अस्ति यो मालपोत कार्यालयले सूचना निकाल्यो सिफारिस दिएको भन्ने सवालमा र यहाँको वर्तमान वडा अध्यक्ष भुवन रिजालजीले मेरो सामाजिक उसमा चाहिँ नि उहाँले मेरो चरित्र हत्या गर्नुभयो, 12 लाख घुस खाएको भनेर जुन आरोप लगाएर व्यापक बनाइदिनु भयो जनताको बिचमा र एक किसिमको आक्रोशहरू पैदा भए। त्यसले गर्दा मैले एक रुपियाँ पनि लिएको थिइनँ, तर उहाँले यो अभियानकै रूपमा परिचालित गरिसकेपछि मैले यसलाई चाहिँ तपाईँको चाहिँ थेग्न सक्ने स्थिति भएन। मलाई चाहिँ एकदम अप्ठ्यारो परिहाल्यो। उहाँले यस्ता भ्रमहरू छरिदिनु भयो कि जुन झुट कुराहरू प्रचार गरेर मलाई समाजको बिचमा नहियाउने जुन खालको काम गर्नुभयो, मेरो चरित्र हत्या गर्नुभयो। यसको विरुद्धमा मैले 3 जनाको नाममा मुद्दा किटानी जारी गरेको छु। वर्तमान वडा अध्यक्ष भुवन रिजालजीको नाउँमा, त्यसपछि कृष्ण कुमार पाण्डेको नाउँमा, त्यसपछि तपाईँको सुरज परियारको नाउँमा, 3 जनाको नाममा किटानी जारी गरेको छु र यसलाई छिटोभन्दा छिटो कारबाहीको दिशामा लैजानु जरुरी छ। किन भन्दा उहाँहरूले व्यक्तिगत चरित्र हत्या गर्ने राजनीतिक प्रतिशोध हिसाबले चाहिँ उहाँहरूले चाहिँ तपाईँको छलकपट गर्ने यस्ता खेल जुन खेल्नु भएको छ, यो चिज राजनीतिक क्षेत्रमा अन्त्य हुनुपर्छ। भोलिका दिनमा पनि यदि कसैले त्यस्ता प्रयत्न गर्यो भने होइन, यो चिजलाई रोक्नको निम्ति पनि होइन यो आवश्यक देखियो। त्यसले गर्दा मैले उहाँलाई किटानी जारी हालेको छु। यसको निम्ति हजुरले पहल गरेर छिटोभन्दा छिटो कारबाहीको दायरामा भूमिका निभाइदिनु म अनुरोध गर्दछु।
प्रक्रिया जानुभयो।
ठाडो उजुरी मैले जिल्ला प्रहरी कार्यालयमा ठाडो उजुरी दिएको छु।